उपस्थित सम्पूर्ण शिवयोगी आत्मबन्धुहरूमा हार्दिक नमन छ, हार्दिक अभिवादन छ। शिवयोग शिवानन्द प्रतिष्ठान नेपालमा हामी हरेक सोमबार यसरी नै उपस्थित हुन्छौँ र शिवयोगको दिव्य साधना हामी सामूहिक रूपमा सम्पन्न गर्छौँ। साधनालाई हामीले जुन अर्थमा बुझेका छौँ कि हामीसँग शरीर छ, मन भएको कारणले हामीलाई मनुष्य पनि भनिन्छ र यो शरीर र मनलाई साधन बनाएर जुन दिव्य उद्देश्यको लागि आत्मा यो संसारमा, यो मर्त्यलोकमा, यो पृथ्वी तलमा अवतरित भएको छ, यो तिनटैलाई एउटा अलाइनमेन्टमा ल्याउन सकियो र एउटै लक्ष्यमा यो तिनटै कुरालाई लगाउन सकियो भने मात्रै हामी यो संसारमा आउनुको औचित्य पूर्ण हुन्छ, परिपूर्ण हुन्छ। त्यसको लागि हामी साधना गर्छौँ र हामी अत्यन्त विशिष्ट समयमा छौँ। अहिलेको समय हजुरहरूले कति याद गर्नुभएको छ। साधनाको लागि अनेक उपायहरू, अनेक विधिहरू संसारमा, समाजमा उपलब्ध छन्। तर हामी यो संसारमा जति मानिसहरू छन् र जति मानिसहरूको जीवनमा सद्गुरु रूपी दिव्य प्रकाशको उदय भएको छ, ती सबैहरूमध्ये हामी चाहिँ असाध्यै भाग्यमानी भन्ने लाग्छ मलाई। उसरी त आफूले मानेको गुरुप्रति गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः भनेर हामीले गुरुदेवको वन्दना प्रार्थना त गरि नै रहेका हुन्छौँ। ब्रह्मा पनि गुरु, विष्णु पनि गुरु, शिव पनि गुरु, परब्रह्म भनेकै गुरु भनेर हामीले जब भनेका छौँ र शरीर धारण गरेर सशरीर हाम्रो जीवनमा कोही सिद्ध पुरुष, कोही बुद्ध पुरुष सद्गुरुको रूपमा आउनुभएको छ भने उहाँप्रतिको श्रद्धा, भक्ति र विश्वास हामीले मानेको गुरुदेव चाहिँ साँच्चीकै सिद्ध हुनुहुन्छ, बुद्ध हुनुहुन्छ भनेर मान्नु, विश्वास गर्नु त्यो सबै शिष्यहरूको धर्मभित्रै, कर्तव्यभित्रै पर्छ। त्यसमाथि पनि यो कलिकालमा, यो कलियुगले आफ्नो चरम स्वरूप देखाइरहेको यस बेलामा अवधूत परम्पराका परम सिद्ध गुरु जसले हामीलाई शिवयोगको रहस्य बुझाउनुहुन्छ, शिवयोगको साधना गराउनुहुन्छ। हामीले यहाँ बुझ्ने साधना भनेको शिवयोगको साधना हो। हाम्रो शरीर, मन र आत्मालाई शिवतत्त्वमा लगेर लय गराउनु नै शिवयोग हो। शिव भन्नाले यो अनन्त ब्रह्माण्डको दिव्य चेतना, दिव्य ऊर्जा र त्यो ऊर्जासँग कहीँ न कहीँ हाम्रो खानपानले, हाम्रो रहनसहनले, तपाईँ हाम्रो सोच्ने तौर तरिकाले हाम्रो सम्बन्ध विच्छेद भएको छ। त्यसलाई फेरि एकपटक त्यो सम्बन्धलाई पुनः स्थापित गर्नुको नाम चाहिँ वास्तवमा शिवयोग हो। अब योग, ध्यान, साधना, पूजापाठ, सङ्कीर्तन, अनेक विधिहरू समाजमा, संसारमा उपलब्ध छन्। हामी कहाँबाट आरम्भ गर्ने र कहाँ यसको अन्त्य हुन्छ, यो पनि बडो अन्यलको विषय छ। जहाँसम्म मेरो बुझाइ छ शिवयोगमा यो संसारको सुरुवात पनि शिवबाटै हुन्छ, शिव तत्त्वबाटै हुन्छ र यो संसारको लय पनि त्यही शिवमै गएर लय हुन्छ। शिवबाटै सुरु हुन्छ, शिवबाटै त्यसको स्थिति हुन्छ, पालन हुन्छ। अनेक खालका विकृति विसङ्गतिहरूलाई, विकारहरूलाई, रोग व्याधिहरू, दर्द कष्टहरूलाई, पीडाहरूलाई, जीवनका अनेक झैझमेलाहरूलाई, समस्याहरूलाई त्यो शिवरूपले नै विनाश गर्छ। अनि तिनै शिव, परात्पर शिव परब्रह्म सद्गुरुदेवको रूपमा, साकार रूपमा शरीरमा आउनुहुन्छ र ती शुद्ध आत्माहरू, दिव्य आत्माहरू, पुण्य आत्माहरू जो आफूलाई त्यो अनन्तको यात्रामा यात्रीको रूपमा बदल्नको लागि तयार हुन्छन्, त्यस्ता तयार भएका आत्माहरूलाई मार्गदर्शन गर्नको लागि उनै परात्पर शिव गुरु रूपमा आउनुहुन्छ र त्यस किसिमबाट शुद्ध पवित्र निर्मल भएको आत्मालाई फेरि तिनै परात्पर शिवले आफूमा लय गर्नुहुन्छ, आफूमा एकाकार गर्नुहुन्छ। वास्तवमा त्यो नै शिवयोग हो। र साधनाको लागि अनेक खालका विधिहरू, अनेक खालका ग्रन्थहरू, अनेक खालका पन्थहरू संसारमा उपलब्ध छन्।
भनिन्छ अहिले आजको विज्ञानले जति उन्नति गरेको छ, प्रगति गरेको छ, यो सारा विज्ञानको जो आविष्कार छ यो सबै हाम्रो वेदमा छ। हाम्रा ऋषि महर्षिहरूले, सिद्धहरूले आफ्ना सन्तान दर सन्तानको कल्याणको लागि, उद्धारको लागि आफू ध्यानको समाधिको परम अवस्थामा गएर, परम चेतनाको अवस्थामा गएर उहाँले जुन मन्त्रहरू, जुन स्तोत्रहरू, जुन नादहरू श्रवण गर्नुभयो, देख्नुभयो, त्यसलाई लिपिबद्ध गरेर जुन ग्रन्थको रूपमा, शास्त्रको रूपमा हामीलाई दिनुभएको छ। सबै आगम निगम शास्त्रहरू, संसारमा चलेका जति पनि मन्त्रहरू, तन्त्रहरू, यन्त्र विधानहरू, त्यो सबै सबै तिनै वेदमा छ भनिन्छ। जब सबै शास्त्रहरू, आगम निगम, मन्त्रहरू, तन्त्रहरू वेदमा छ, अनि त्यो वेद चाहिँ केमा छ, कहाँ छ त, त्यो कहाँ पढ्न पाइन्छ, कसले लेख्नुभयो? चाहे हामी उपनिषद भनौँ, चाहे हामी पुराण भनौँ, ती सबै सबै त्यही वेदबाटै लिएको छ। त्यसको मूल, त्यसको रुट भनेको वेद नै हो। र त्यो सम्पूर्ण वेद संसारको ब्रह्माण्डको रहस्य छुपेको जो दिव्यता छ त्यो गायत्रीमा विद्यमान छ भनिन्छ। गायत्री, त्यसैले गायत्रीलाई चाहिँ वेद माता पनि भनिन्छ। हजुरहरूले कति सुन्नु भएको छ, गायत्री चाहिँ लाई वेद माता भनिन्छ। त्यो सबै त्यहीँबाट प्रकट भयो। हामीलाई शिवयोगमा सद्गुरुदेव बाबा शिवानन्दज्यूले ज्योतिर्मय स्वरूपबाट पाँचवटा मूलभूत मन्त्रहरूको उत्पत्ति भयो भनेर भन्नुभयो र त्यो पाँचै मन्त्रको तपाईँ हामीले दीक्षा पनि पाइसकेका छौँ। त्यो पाँच मन्त्र मध्येको एउटा मन्त्र भनेको गायत्री पनि हो। त्यसैले वेद जति सबै जति पनि ज्ञान छ, संसारको गूढ रहस्य जति छ, आजको विज्ञानले जति आविष्कार गरेको छ र भोलिको विज्ञानले जे जे कुराहरू आविष्कार गर्नेवाला छ, त्यो सबै सबै ज्ञान त्यही वेदमा समाहित छ, वेद गायत्रीमा समाहित छ। अब त्यसो भए गायत्री चाहिँ कहाँ हुनुहुन्छ त? तिनै सविता देवी भगवती गायत्री तपाईँ हामीले जो प्रणव अक्षरको रूपमा, प्रणव नादको रूपमा उच्चारण गर्ने, अनाहत नादको रूपमा उच्चारण गर्ने जो ओम छ, त्यो ओममा तिनै भगवती सविता देवी गायत्री विद्यमान हुनुहुन्छ। त्यसैले जब जब हामी ओमको अनाहत नादको उच्चारण गर्छौँ, ओमको अनाहत नादको श्रवण गर्छौँ, त्यसको ध्यान गर्छौँ, ओमको शक्ति माथि, सामर्थ्यमाथि, त्यसको दिव्य तत्त्वमाथि हामी चिन्तन गर्छौँ, त्यसको ध्यान गर्छौँ यदि भने हामीले गायत्री माताको पनि ध्यान गऱ्यौँ, उहाँको पनि आराधना, साधना र उपासना गऱ्यौँ। जब हामीले गायत्री माताको आराधना, साधना र उपासना गऱ्यौँ, ज्ञानकी देवी भगवती सम्पूर्ण ज्ञान र विज्ञान जहाँ अवस्थित छ त्यो वेदको पनि तपाईँ हामीले पारायण गऱ्यौँ, त्यो वेदको पनि हामीले साधना गऱ्यौँ, त्यो वेदको पनि ध्यान गऱ्यौँ। त्यसैले यो कलियुगमा तपाईँ हाम्रो आयु अत्यन्त थोरै छ। यो संसारमा भएका जति पनि धर्मशास्त्रहरू, ग्रन्थहरू, वेद पुराणहरू, उपनिषदहरू जति पनि छन् ती सबै यदि पढ्ने हो र त्यहाँभित्रको रहस्यलाई बुझ्ने प्रयास गर्ने हो भने तपाईँ हामीले यस्ता हजारौँ जन्म लिए पनि हाम्रा शास्त्रहरू, वेद पुराणहरूले सिकाउन खोजेको कुराहरू सिक्न सकिँदैन। त्यति अथाह छ, त्यति विशाल छ। त्यसैले त्यस्तो दिव्य तत्त्व यो ओमको नादमा विद्यमान छ। त्यसैले हामीले यदि शुद्ध पवित्र निर्मल भावले मात्रै ओमको अनाहत नादलाई उच्चारण गरेका छौँ, त्यो नादलाई हामीले श्रवण गरेका छौँ, त्यसको तत्त्वलाई हामीले चिन्तन गरेका छौँ, त्यो नादलाई आफू स्वयंभित्र अनुभव गरेका छौँ, त्यसले आफूभित्र पार्ने आफ्नो शरीर मन मस्तिष्कमा त्यसले जो स्पन्दन पैदा गर्नेछ त्यो स्पन्दनलाई हामीले महसुस गरेका छौँ भने त्यो सबै शास्त्रको, आगम निगम शास्त्रको, वेद पुराण र उपनिषदको सम्पूर्ण दिव्यताको नजिक हामी पुगिरहेका हुन्छौँ। त्यसैले बाबाजीले हामीलाई यो कुरा यस किसिमले भन्नुभएको छ कि कुनै न कुनै धर्मशास्त्रहरू, कुनै कुनै ग्रन्थहरू त पढ्नु, तर त्यो पढिरहँदाखेरि you be the book, you be the reader भन्नुभएको छ। त्यसैले हामीले धर्मशास्त्रहरू, ग्रन्थहरू पढौँ, अरूका फिलोसफीहरू पढौँ, अरूका बायोग्राफीहरू पढौँ, जो जे कुराहरू पढौँ, त्यो सबै पढेको चाहिँ खालि हामी आफूतिर फर्केर आफूले आफूलाई पढ्नको लागि, आफूले आफूलाई हेर्नको लागि हामीलाई प्रेरित गर्ने तत्त्वहरू हुन्। त्यसैले यो ओमको जो अनाहत नादको हामीले उच्चारण गर्छौँ, यो केवल एउटा अक्षर मात्रै होइन, एउटा शब्द मात्रै होइन, एउटा आवाज मात्रै होइन, एउटा कुनै मन्त्र मात्रै होइन। यो वैदिक सनातनीहरूले, हिन्दूहरूले विशेष गरी यो मन्त्रको आराधना, उपासना र साधना गर्छन्। उसरी त यो मन्त्र सबैको साझा मन्त्र हो, साझा धरोहर हो, साझा सम्पत्ति हो। र पनि विशेष गरी वैदिक सनातनीहरूले यसको महत्त्वलाई, यसको आराधना, उपासना र साधनालाई महत्त्वका साथ लिनुभएको छ। त्यसैले हामीले पनि यो मन्त्र यदि जपेका छौँ भने, यो मन्त्रको यदि उच्चारण गरेका छौँ भने, यी सबै मन्त्रहरूको हामीले साधना गरेका छौँ भन्ने हामीले भाव गरेर यदि यसको उच्चारण गऱ्यौँ भने अवश्यमेव यसले हाम्रो जीवनमा सकारात्मक प्रभाव पार्नेछ। ज्योतिर्मय स्वरूपबाट उत्पत्ति भएको यो पाँच मूल मन्त्रहरू, पहिलो मन्त्र ओम, दोस्रो मन्त्र नमः शिवाय पञ्चाक्षरी। यो नमः शिवायमा पाँच मूलभूत तत्त्वहरू पृथ्वी, जल, तेज, वायु र आकाश, यो पञ्चमहाभूत समाई छ र यो पञ्चमहाभूतबाटै यो साकार संसारको सिर्जन भएको छ। तपाईँ हाम्रो यो शरीरलाई पनि पञ्चमहाभूतले बनेको शरीर भनेर भनिन्छ र हामीमा पनि त्यही पाँच तत्त्वहरू छ। त्यसैले हामीले ओमको उच्चारण गर्छौँ अथवा नमः शिवायको मन्त्र जप गर्छौँ भने यो नमः शिवाय पनि त्यही ओमको एउटा विस्तारित स्वरूप हो। त्यसैले ओम मात्रै जप्दा पनि हुन्छ, ओमको मात्रै साधना गर्दा पनि हुन्छ। यसलाई अझ स्पष्ट रूपमा, अझ सरल इक्जाम्पलको रूपमा यदि हामीले बुझ्ने हो भने तपाईँ हाम्रो यो जुन पञ्चभौतिक जुन शरीर छ, यो शरीरको निर्माण हामीले खाएको अन्नबाट भएको छ। यसको विकास, यसको विस्तार चाहिँ तपाईँ हामीले खाएको अन्न जलबाट भएको छ। त्यो अन्न नै रस बनेर हाम्रा शरीरका विभिन्न सेलहरूमा प्राण ऊर्जा लिएर पुगिरहेको हुन्छ। त्यसैले यसलाई अन्नमय शरीर, अन्नमय कोष भनेर हाम्रो वेदले, हाम्रो शास्त्रले भनेको छ। जब हामी यो अन्नमय शरीरमा रहेका छौँ, जब हामी प्राण शरीरमा प्रवेश गर्छौँ, त्यहाँ प्राण ऊर्जाले त्यो शरीरलाई चलाइरहेको छ। त्योभन्दा अझ हामी सूक्ष्म हुँदै गयौँ भने स्थूल शरीरभन्दा सूक्ष्म प्राण शरीर छ, प्राण छ, हामी प्राणलाई महसुस गर्न सक्छौँ। यदि हाम्रो शरीरमा कुनै पनि स्थानमा प्राणविहीन भयो भने त्यो अङ्ग निष्क्रिय हुन्छ, त्यो अङ्ग चलायमान हुँदैन। त्यसलाई अझ भनिन्छ प्यारालाइसिस भएको भनिन्छ नि। कुनै अङ्गमा यदि प्राण शक्तिको सञ्चार भएन भने त्यो अङ्गले काम गर्न छोड्छ र त्यहाँ प्राण शक्तिको उपस्थिति नभएको कारणले त्यो भइरहेको हुन्छ। अझ त्यो प्राणभन्दा पनि सूक्ष्म हामीसँग मन छ। तपाईँ हामीसँग भएको मन यस्तो विचित्र स्वभावको छ, त्यो एकैछिन पनि चुप लाएर बस्दै बस्दैन। त्यसैले हाम्रा ऋषि महर्षिहरूले, हाम्रा सिद्धहरूले, गुरुहरूले, हाम्रा वेद शास्त्र र उपनिषदले तपाईँ हामीलाई कुनै न कुनै मन्त्रमा अभ्यस्त हुनुपर्छ, कुनै न कुनै मन्त्र जप्नुपर्छ भनेर त्यो मनलाई सही लयमा ल्याउनको लागि मन्त्र जप्ने प्रावधान गर्नुभयो। मनले जहिले पनि संसारमा भेराइटी खोज्छ। तपाईँ हामीले खाएको खानाले हामीलाई दिने त ऊर्जा हो, प्राण शक्ति दिने हो, तर हामी खानाका विभिन्न भेराइटीहरू जसरी चुन्छौँ, यो सूक्ष्म शरीरको साधनाको लागि, हाम्रो मनको साधनाको लागि, मनको मन्थनको लागि पनि हामीले विभिन्न मन्त्रहरूको उपयोग गर्छौँ। विभिन्न मन्त्रहरूलाई भोजनको रूपमा हामी लिन्छौँ। शरीरलाई भोजन भए जस्तै मनको लागि भजन सङ्कीर्तन, नाम सङ्कीर्तन, भगवानको दिव्य नाम, दिव्य मन्त्रहरू रूपी खुराक यदि हामीले प्रदान गऱ्यौँ भने मात्रै त्यो मन सक्रिय हुन्छ, त्यो मन जीवित हुन्छ, त्यो मन सही दिशामा लाग्दछ। त्यसैले यदि हामीलाई विश्वास भयो भने हामीले ओमको मात्रै पनि मन्त्र जपेर हामी आफ्नो दिव्यतामा प्रवेश गर्न सक्छौँ। एक साधे सब साधे, सब साधे न कोही भनेर गुरुहरूले हामीलाई यस कारणले पनि भन्नुभएको छ। यदि विश्वासपूर्वक हामीले जुनसुकै मन्त्र जपेका छौँ, गुरुमुखबाट श्रवण गरेको, गुरुदेवको दृष्टिबाट, गुरुदेवको स्पर्शबाट, गुरुदेवको वाणीबाट र गुरुदेवको शक्तिपातबाट, सङ्कल्पबाट, यो चार किसिमबाट शिष्यहरूले दीक्षा पाइरहेका हुन्छन्। तपाईँ हामी मध्ये कयौँ शिष्यहरूले, कयौँ साधकहरूले यो चार प्रक्रियामध्ये कुनै प्रक्रियाबाट शिवयोगका दिव्य चैतन्य मन्त्रहरूको यदि दीक्षा पाएका छौँ भने त्यो दीक्षा प्राप्त गरेको मन्त्रलाई हामीले श्रद्धा, भक्ति र विश्वासपूर्वक कुनै पनि एउटा मन्त्रलाई हामीले निष्ठापूर्वक जप्न सक्यौँ, त्यसैमा हामी दृढ निश्चयका साथ आफ्नो शरीर, मन र आत्मालाई त्यसमा एकत्रित गर्न सक्यौँ, एउटै अलाइनमेन्टमा लग्न सक्यौँ भने कुनै पनि मन्त्रले हामीलाई त्यो लक्ष्यमा पुर्याउन सक्छ। त्यसैले हामी धेरै मन्त्रको जालमा, धेरै मन्त्रको भ्रममा, धेरै विधिको भ्रममा पनि नपरौँ। देवकर्म, सकाम कर्म र शान्ति कर्म भनेर गुरुदेवले जो हाम्रो दिनचर्यालाई व्यवस्थित गरिदिनु भएको छ, त्यो दिनचर्यालाई नै हामीले साधनाको रूपमा यदि स्वीकार गऱ्यौँ र गुरु प्रदत्त कुनै एउटा दिव्य मन्त्रमा आफ्नो मनलाई एकाग्र गऱ्यौँ भने हामी हाम्रो चौथो शरीरमा प्रवेश गर्न सक्छौँ। यो शिव महापुराणमा एउटा कथा आउँछ।
जब त्रिपुरासुरको विनाश गर्नु पर्यो, त्रिपुरासुरको विनाश गर्नको लागि त्यो तिनवटा सहर, त्यहाँ तिनवटा एकदम दिव्य अलौकिक चमत्कारिक सहरहरूको निर्माण भएको छ। मय नाम गरिएको दानवले परात्पर शिवको अनन्य भक्त, उसले त्यो त्रिपुरको निर्माण गरेको छ र त्यो त्रिपुरमा बस्ने त्रिपुराधीश जो असुरको सम्राट हो, त्यसले आफू चाहिँ केही गरे पनि कहिले पनि नमरो भनेर वरदान पनि माग्छ। तर त्यो त सम्भव छैन। मर्त्य लोकमा, यो पृथ्वी लोकमा पृथ्वी तत्त्व प्रधान शरीरमा आएपछि नमर्ने भन्ने त कोही पनि हुँदैन। यहाँ ब्रह्माजीको पनि आयु छ, विष्णुको पनि आयु छ, रुद्रदेवको पनि आयु छ, सबैको आयु छ। एउटा निश्चित समयपछि त्यो त विनाश हुन्छ हुन्छ। यस्तो अमरता त दिनै सकिँदैन। तर तिमी भन, तिमीलाई त्यो बाहेक अरू के चाहिन्छ भन्दाखेरि दानवहरूले यति कठोर परिश्रम गर्छन् यो दानवत्वको विकासको लागि, दानवत्वलाई बल प्रदान गर्नको लागि उनीहरूले अत्यन्त कठिन तपस्या गरेका हुन्छ। त्यस कारणले खराब हुन, अरूलाई दुःख दिन, अरूलाई हानि नोक्सानी पुर्याउनको लागि असाध्यै धेरै मेहनत गर्नुपर्छ। अरूलाई प्रेम गर्न, अरूलाई खुसी दिन, अरूलाई सेवा गर्न, सहयोग गर्न, केही पनि गर्नु, सामान्य बच्चा जस्तो भइदियो भने पुग्छ। बच्चाले कहिले पनि भोलिको लागि सङ्ग्रह गर्दैन अरे, भोलि के गरौँला भनेर भोलिको लागि सोच्दैन। न ऊ भूतसँग त्रसित हुन्छ, न भविष्यसँग ऊ लालायित हुन्छ, ऊ त केवल वर्तमानमा रमिरहेको हुन्छ भनेर गुरुहरूले भन्नुभएको छ। र त्यो तिनवटा सहर जब एउटै अलाइनमेन्टमा आउँछ, त्यो तिनवटा सहरहरू यस्तो अलौकिक सहरहरू हुन्छ, त्यो ब्रह्माण्डमा त्यो फ्लट गरिरहेको हुन्छ, उडिरहेको हुन्छ, त्यो कुनै पृथ्वीमा अडिएको हुँदैन, त्यो ब्रह्माण्डमा चलिरहेको हुन्छ। जब त्यो तिनटै सहरहरू एउटा अलाइनमेन्टमा आउँछ, त्यो बेलामा जसले त्यसलाई त्यो तिनटै सहरलाई त्रिपुरलाई सन्धान गरेर बाण हान्छन्, त्यो बाणले मात्रै त्यो त्रिपुरको विनाश हुन्छ र त्यो त्रिपुरासुरको विनाश हुन्छ भनेको छ। पुराणले यस्तो कथा किन रचना गर्यो होला भनेर त्यो शिव महापुराण पढ्दा पढ्दै मैले यसो विचार गरेँ, विमर्श गरेँ। त्यो त्रिपुर मय दानवले निर्माण गरेको त्रिपुर त त्रिपुरासुरको राज्यमा मात्रै होइन, हाम्रो यो शरीरमा, यो राज्यमा पनि त्यो त्रिपुर विद्यमान रहेछ। एउटा पुर भनेको यो शरीर हो। यो शरीरले हामीलाई कम्प्लिटली साथ दिएन, यो शरीरमा भएका विकारहरूलाई हामीले हटाउन सकेनौँ, यो शरीरलाई हामीले कम्प्लिटली सदाउन सकेनौँ भने तपाईँ हाम्रो जन्म निरर्थक छ। जब यो शरीरलाई, मनलाई र आत्मालाई जब हामी एउटै अलाइनमेन्टमा ल्याउन सक्छौँ, तब मात्रै विकारको, दानव वृत्तिको, आसुरी वृत्तिको विनाश हुन्छ। परात्पर शिवले हामीमाथि दिव्य साम्राज्य पैदा गरिदिनुहुन्छ। त्यसकारण त्यो त्रिपुरासुरको वध भनेको मय दानवले निर्माण गरेको त्यो अलौकिक चमत्कारिक सहरको विनाश भनेको चाहिँ तपाईँ हामीले पनि अनेक कृत्यबाट हाम्रो आफ्नो एउटा साम्राज्य खडा गरेका छौँ। यो शरीरले, मनले एउटा यस्तो साम्राज्य खडा गरेको छ, त्यो साम्राज्यको दलदलमा हामीलाई फसाइरहेको छ। जब त्यो साम्राज्यको दलदलबाट निस्किनको लागि जब यी तिनटै कुरालाई हामीले एउटै अलाइनमेन्टमा लान्छौँ र परात्पर शिवको त्यो शिव बाणले भेदन गर्छौँ हामी, शिवाग्निले त्यसलाई हामी भेदन गर्छौँ, तब मात्रै हामी शरीर, मन र आत्माबाट माथि उठ्न सक्छौँ र परम तत्त्व, परम चैतन्य परात्पर शिवको दिव्यतासँग आफूलाई लय गर्न सक्छौँ भनेर हामीलाई सिकाउनको लागि चाहिँ त्यो कुराहरू त्यो पुराणमा बताइएको जस्तो मैले आफूले अनुभव गरेँ। त्यस कारणले त्यो जति पनि पात्रहरू, जति पनि चरित्रहरूको वर्णन गरिएको छ वर्तमान समयमा, ती सबै चरित्रहरू तपाईँ हाम्रो यो मनुष्य शरीरमा नै विद्यमान छन्। जब भगवानको भक्ति गरिन्छ, जब गुरुको भक्ति गरिन्छ, आफ्नो परात्परको, आफ्नो इष्टको आराधना, साधना र उपासना गरिन्छ, जब हामीले अति धेरै पुण्य सञ्चय गरिरहेका हुन्छौँ, संसारको जस्तोसुकै दुःख कष्टले, पीडाले पनि तपाईँ हामीलाई हल्लाउन सक्दैन, तपाईँ हामीलाई कमजोर बनाउन सक्दैन। त्यतिखेर कमजोर बनाउँछ जब हाम्रो भक्तिमा रास आउँछ, जब हाम्रो गुरुप्रतिको श्रद्धा र विश्वासमा रास आउँछ, जब हामीले जपिरहेको मन्त्रमा, हामीले गरिरहेको साधनामा हामी विश्वास कम गर्छौँ, त्यतिखेर मात्रै हामी कमजोर हुन्छौँ। त्यसैले त्यो त्रिपुरासुरलाई नाश गर्नको लागि यस्तो चमत्कारिक सहर मय दानवले बनाएको छ। त्यहाँ जताततै शिवको पूजा हुन्छ, भगवतीको पूजा हुन्छ, शिवको साधना हुन्छ। तिनीहरूलाई भ्रमित गर्नको लागि अनेक खालको पन्थहरूको निर्माण गरिएको छ। हाम्रो गुरुदेवले त्यसलाई कोही पुराण भन्नुभएको छ। यो पनि गर्नुहुन्न, त्यो पनि गर्नुहुन्न, यो बार यो गर्नुहुन्न, त्यो बार त्यो गर्नुहुन्न, यो बार यहाँ जानुहुन्न, यस्ता अनेक खालका कोही कसै कसैले कुनै समयमा भनेको कुराहरू त्यहाँ राखिएको छ, त्यसको वर्णन गरिएको छ, त्यसको प्रचार गरिएको छ र त्यसमा फसेर मानिसहरूले आफ्नो धर्मबाट आफूलाई विमुख बनाएका छन्, स्वधर्मबाट स्खलित भएका छन्। त्यसकारण जो स्वधर्मबाट स्खलित भएको छ, पतित भएको छ, जसले आफ्नो स्वधर्मको निर्वाह गरेको छैन, त्यस्तै मानिसहरूको मात्रै विनाश हुने हो भनेर त्यहाँ शिवपुराणमा पनि भनेको छ।
त्यसकारण जब हामी यो शरीरमा रहेर यो शरीरले निर्धारण गर्नुपर्ने, यो शरीरले पालन गर्नुपर्ने जो धर्म छ त्यो स्वधर्ममा रहेर हामीले आफ्नो कर्तव्य परायण भयौँ भने तपाईँ हामीमाथि सर्वसमर्थवान सिद्ध गुरुले यति धेरै कृपा गर्नुभएको छ। यो कलिकालमा यस्तो दिव्य साधना विधान हामीलाई दिनुभएको छ, त्यसलाई हामीले अवलम्बन गरेर त्यसलाई जीवन व्यवहारमा उतारेर अभ्यास गरेर हामी नरबाट नरोत्तम हुँदै नरनारायण बन्न सक्ने सम्भावना यो शरीरमै छ। त्यसैले नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च भनेर हामी हरेक दिन परात्पर शिवको वन्दना त गर्छौँ। त्यो असम्भवलाई पनि सम्भव त्यतिखेर बनाइदिनुहुन्छ। हामीले असम्भव सोचेको कुरा पनि परात्पर शिवले हामीमाथि यसरी सम्भव बनाइदिनुहुन्छ। जीवनमा अनेक दिव्य चमत्कारहरू घटित गराइदिनुहुन्छ। यदि हामीले आफ्नो इष्टलाई, आफ्नो गुरुलाई, आफ्ना पूर्वजहरूको आफूमाथिको आशीर्वादलाई हामीले यदि विश्वासपूर्वक धारण गरेका छौँ र आफ्नो स्वधर्ममा रहेर, कर्तव्यमा रहेर आफ्नो दिनचर्यालाई पालना गरेका छौँ भने अवश्यमेव तपाईँ हामी यो समयमै यो शरीरबाटै आफूलाई मुक्ति र मोक्षको अधिकारी बनाउन सक्ने रहेछौँ। गुरुदेवले हामीलाई अत्यन्त दुर्लभ साधना यति सर्वसुलभ रूपमा दिनुभएको छ। यो दुर्लभ साधनालाई हामीले जति मूल्यका साथ, जति महत्त्वका साथ आफ्नो जीवन व्यवहारमा उतार्दछौँ, त्यत्तिकै यसले हाम्रो जीवनमा सकारात्मक बदलाव लिएर आउनेछ। त्यसैले साधना, सेवा र सङ्कीर्तन भनेर गुरुदेवले हामीलाई भनिरहनु भएको छ। हामी साधना पनि गर्छौँ, जहाँ आवश्यक पर्छ, जहाँ उपयुक्त लाग्छ, जहाँ आफ्नो योग्यताले, आफ्नो क्षमताले, आफूसँग भएको साधन र स्रोतले कहीँ पनि हामी केही सेवा गर्ने अवसर पाउँछौँ भने तत्काल हामीले त्यो सेवाको अवसरबाट आफूलाई विचलित नगरिकन यदि सेवामा हामीले इन्भल्भ गऱ्यौँ भने साधनाले हामीलाई सेवातर्फ लिएर जान्छ। सेवाले हामीलाई अझै बढी साधना गर्न प्रेरित गर्छ। हामी भगवान्का अनेक दिव्य नाम सङ्कीर्तनबाट आफ्नो मनलाई शुद्ध, पवित्र, निर्मल बनाउँछौँ। साधना, सेवा र सङ्कीर्तनबाट हामी शिवको त्यही परम अवस्थामा उपलब्ध हुन सक्छौँ। शरीरले गर्ने सेवा छ, मनले गर्ने सेवा छ, आत्माले गर्ने सेवा छ। कायिक, वाचिक, मानसिक भनेर भनिएको छ हाम्रो शास्त्रमा, यी कुराहरू बताएको छ। त्यसैले शरीरले गर्नुपर्ने सेवा हामी शरीरले गर्छौँ, मनले गर्नुपर्ने सेवा हामी मनले गर्छौँ, आत्माले गर्नुपर्ने सेवा हामी आत्मा तत्त्वमै एकाग्र भएर गर्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत्। यत्तिकै पनि यो श्लोक बनेको होइन। सबै सुखी रहून्, सबै खुसी रहून्, सबै आनन्दित रहून्, सबैको जीवनमा गुरु कृपा, शिव कृपा, भगवत कृपा होस्, सबैको लागि पर्याप्त भोजन मिलोस्, सबैको लागि सुरक्षित वासस्थान मिलोस्, सबैको लागि पर्याप्त वस्त्र मिलोस्, सबैको लागि सुरक्षित वातावरण मिलोस्। हामीले यसको लागि यदि प्रार्थना गऱ्यौँ भने तपाईँ हामीमाथि गुरुदेवले यति धेरै कृपा गर्नुहुनेछ, जसरी अनन्तकालदेखि हिमालय र समुद्रको बिचको अन्योन्याश्रित सम्बन्ध चलिरहेको छ। हिमालबाट थोपा थोपा पग्लिँदै अनेक खालका कन्दराहरूमा, गुफाहरूमा, पहाडहरूमा ठोकिँदै प्रवाहित हुँदै जब त्यो जलले आफूलाई एउटा लयमा लिएर आउँछ तब समुद्रमा पुग्छ र थोपालाई समुद्रको परिचय प्राप्त हुन्छ। त्यसैले हामी आफूलाई थोपा थोपामा, पिस पिसमा विभक्त गरेर जीवनभरि त्यही पिस खोजेर बस्ने हो कि आफू त्यो पिस पिसबाट अलग भएर परमात्माको, सद्गुरुदेवको, शिवयोगको दिव्यतामा एकाकार भएर, शिवमय गुरुमय भएर आफूलाई त्यो दिव्यतामा विलय गर्ने हो। यो चोइस, यो चुज गर्ने अधिकार हामीलाई उपलब्ध छ। त्यसैले हामी शिवयोगमा नियमित साधना गरिरहेका छौँ, सेवा गरिरहेका छौँ, सङ्कीर्तन गरिरहेका छौँ।